स्वागत छ सबैजनालाई। तपाईहरुलाई सवाइथङ्ग प्रोग्रामको साजन 평가, 종합 평가 र 중간 평가 फर्म भर्नको लागि कसरी भर्ने म सिकाउन लागिरहेको छु। तपाईहरुले गुगलमा गएर सर्च गर्नुपर्नेछ www.kiip.test.org यसरी लेखेर तपाईहरुले सर्च गर्नुहोस्। सर्च गरेपछि यस्तो खालको इन्टरफेस आउँदछ। तपाईले आफ्नो आइडी र पासवर्डलाई लगाएर यहाँनिर दिइरहेको कोड नम्बरलाई लेखेर लगइन गर्नुहोस्। यसरी लगइन गरिसके पछाडि यहाँ फ्याङ्गा सिन्चङागीमा फारोखागीमा क्लिक गरेर तपाईले पर्खिनु पर्ने हुन्छ। यस फर्म भर्नको लागि मान्छेहरू धेरै भएकोले गर्दा यहाँनिर वेट गर्नुपर्ने हुन्छ। लगभग यहाँनिर 20 मिनट जति वेट गर्नुपर्ने छ, तर मैले कटाएर चाँडो बनाउन लागिरहेको छु। र फेरि अघिकै ठाउँमा जानुहोस् र यहाँनिर फेरि आएर त्यही पासवर्ड र आइडी लगाएर फेरि यहाँनिर यो कोड नम्बरलाई, यो क्याप्चालाई यहाँ लेखेर फेरि पनि लगइन गर्नुहोस्। यसरी लगइन गरिसके पछाडि यहाँनिर चाहिँ फ्याङ्गा खुबुनमा चाहिँ चुङ्गान फ्याङ्गा लेखिएको छ। यहाँनिर क्लिक गरेर तपाईले अघि बढ्न सक्नुपर्ने हुन्छ। नभए यहाँ अरू पनि आउन सक्छ, साजन फ्याङ्गा, छुङ्गा फ्याङ्गा। तपाईले आफ्नो केमा फर्म भर्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर चुङ्गान फ्याङ्गा इल्चामा क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरेर अब तपाईले यहाँनिर आफूलाई पाएक पर्ने आफूलाई सेन्टर कहाँनिर चाहिँ नजिक पर्छ, नजिक परेको ठाउँमा चाहिँ तपाईले छानेर फर्म भर्न सक्नुहुनेछ। म चाहिँ यहाँ याङजुमा सजङ थ्याक्कोमा गर्ने भएकोले गर्दा यहाँ याङजुको सजङ थ्याक्कोमा क्लिक गरेर अघि बढ्नेछु। र तपाईले यहाँनिर पैसा चाहिँ कसरी दिनुपर्ने यहाँनिर तपाईले हेर्नुहुन्छ। खासान खेजुवामा क्लिक गर्नुहोस् र यहाँनिर छन्सेथोङ्गेमा क्लिक गरेर ठाउँमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईले आफ्नो ब्याङ्क छान्नुहोस्। मेरो चाहिँ एनएच ब्याङ्क भएकोले गर्दा म एनएच ब्याङ्कमा चुज गर्छु। र यहाँनिर लेखिएको छ ह्याङगुम याङसुजुङ फाल्गुपलाई हटाएर ठाउँमा क्लिक गर्नुहोस्। तपाईले सामान फाल्छन् डिपोजिट गरिदिनु पर्ने हुन्छ र यहाँनिर चाहिँ आफ्नो इमेल आइडी हालेर क्लिक गर्नुहोस्। यति गरिसकेपछि फ्याङ्गा सिन्चङ छप्सुगा वाल्यो थोए सुमिदा भनेर आइसकेको छ। तपाईको चाहिँ सिन्चङ भइसकेको छ, तर बाँकी भनेको तपाईले यहाँनिर जुन एकाउन्ट खाता देखाइएको छ यो एकाउन्ट खातामा चाहिँ तपाईले सामान फाल्छनहरू चाहिँ डिपोजिट गरिदिनु पर्ने हुन्छ। र यो खातामा कसरी डिपोजिट गर्ने भनेर म तपाईलाई देखाउनेछु। यहाँनिर इपकुम थेगी लेखिरहेको छ, छप्सु वाल्यो लेखिरहेको छ। थेगी भनेको चाहिँ पर्खिरहेको छ। तपाईले पैसा डिपोजिट गरिसके पछाडि चाहिँ छप्सु वाल्यो देखाउँछ। यहाँनिर इम्कुम थेगी लेखिरहेको छ। अब यहाँनिर म तपाईलाई पैसा डिपोजिट गर्नेछु त्यो अघिको एकाउन्ट खातामा, र यो लेखिरहेको छ इकुम थेगी, त्यो हटेर छप्सु वाल्यो लेखेर आउनेछ। यहाँनिर सामान फाल्छन् र अघिको त्यो खाता नम्बर राखेर र ब्याङ्क छान्नुहोस्, नुङ्या ब्याङ्क छानेर कन्टिन्यूमा क्लिक गर्नुहोस् र कन्फर्म गर्नुहोस्। यसरी कन्फर्म गरिसके पछाडि तल स्क्रोल गरेर प्रोसेसमा क्लिक गर्नुहोस् र सक्सेस लेखिरहेको छ। तपाईँको मेसेजमा ओपिडी कोड आइरहेको हुन्छ, ओटिपी कोड, यो चारवटा ओटिपी कोडलाई लाएर ओकेमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि तपाईँको पैसा चाहिँ ट्रान्सफर भइसकेको छ यो खातामा। अब तपाईँले माई पेजमा गएर नाइसियममा क्लिक गरेर तपाईँले पैसा डिपोजिट गरेको पनि हेर्न सक्नुहुनेछ। यसरी नाइसियममा गएर क्लिक गरिसके पछाडि यहाँनिर देखाइएको छ छप्सु वाल्यो भनेर आइसकेको छ। यहाँनिर तपाईँले डिपोजिट गरेको समय पनि देखाएको छ इप्कुम सिगन भनेर। भिडियो पुरा भएको छ। धन्यवाद।